ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
नमस्कार, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ। म सुरक्षा छु तपाईँको साथमा। तपाईँले फ्रेममा देखिसक्नुभयो भने मसँग जम्बु टोली हुनुहुन्छ आज कुराकानीको लागि। एकदम चिया स्पेसल कुराकानी, चिनी कम रङ कडा, सबैलाई यो यस्तो खालको चिया धेरैजनालाई मनपर्छ। पर्सनली मेरो पनि यस्तै खालको चिया मनपर्ने म विशेष व्यक्ति। तपाईँहरूलाई कतिको मनपर्छ? अनि यो चिनी कम रङ कडा टिमैजनालाई सबैलाई स्वागत छ। टिमलाई विशेष गरेर मानवजी, अनुजी, सूर्याजी, सुशीलजी, स्वागत छ तपाईँहरूलाई।
Thank you so much,
Thank you so much.
Thank you so much, thank you so much.
thank you.
के छ, कतिको चिया खाइराख्नु भएको छ?
चिया खाइन्छ, खाइन्छ।
हजुर,
बिहान त म अलिकति मेडिटेसन गर्छु, अनि त्यसपछि अलिकति तातो पानी, मन तातो पानी खाइसकेपछि चिया खान्छु।
ओके। चलचित्र अनुसार कतिको क्यारेक्टर मिलेको छ तपाईँको? यो चिया कतिको प्रेमी हुनुहुन्थ्यो? चिया चिनी कम रङ कडा नामै चिया प्रेमीलाई राखेको जस्तो छ यो, होइन?
हजुर हजुर, हो, अभियसली अब चिया त सबै नर्मली नेपाली भनौँ न, नेपालीहरूको प्रायः मर्निङ टाइममा होइन सबैले पिउने चिज नै हो।
भनिन्छ नि जन्मिने बित्तिकै चिया खुवाउँछ भनेर नेपालमा त, होइन?
हजुर हजुर, त्यस्तै हो, चिया खाइन्छ, खाइन्थ्यो, पहिला नै खाइन्थ्यो।
ओके
र त्यही हो, सिनेमामा पनि चिया बाहेकका पनि धेरै अरू कुराहरू छन्।
ओके। अनुजीले त चिया बेच्नु भएको छ, कस्तो चिया बेच्नु भएको छ?
हजुर, दुधको चिया, कालो चिया, दुइटै खालको चिया बेचेँ मैले।
चिया बनाउन कतिको गाह्रो हुने रहेछ क्या, एकदम मिठो चिया बनाउनका लागि चाहिँ मेहनत।
अब बनाइराख्ने बानी भयो भने चाहिँ त्यस्तो साह्रो गाह्रो चाहिँ हुँदैन। अब तर आफ्नो ग्राहकलाई खुवाउनुको लागि त्यो मिठो चिया त बनाउनु परिहाल्यो होइन। त्यो मेहनत भनेको छुट्टै मायाले बनाइन्छ फेरि होइन।
उहाँले बनाउनु भन्दा पनि अरूले बनाएको चिया बेच्नु भएको उहाँले।
बोल्न खोला। एनिवेज, या
ओके, सूर्याजी, कस्तो छ तपाईँको क्यारेक्टर? विशेष गरेर अलिक बब्ली टाइपको छ कि जस्तो लाग्छ मलाई ट्रेलर हेर्दाखेरि, होइन? सो जोडौँ
बब्ली भन्दा नि अलि म पनि अलि सिरियसै छु।
छुच्ची।
छुच्ची, अति छुच्ची। त्यही नै आज फिडब्याकमै लाइक अलिक छुच्ची नै देखियो भनेर, तर आफ्नो क्यारेक्टर त निभाउनु परिहाल्यो।
ओके, सुशीलजीको डिफ्रेन्ट अवतार मैले यसमा पाएँ, होइन?
हो,
कपाल पालेर एकदम सिङ्गिङमा इन्ट्रेस्ट लागेको जस्तो लाग्यो। कहिलेबाट तपाईँलाई सिङ्गिङमा इन्ट्रेस्ट लाग्यो? अलि अगाडि आउनुहोस्।
होइन, मलाई त्यस्तो
चिया खाँदै गीत गाउने मन छ कि?
सिङ्गिङ, मलाई गाना सुन्न मनपर्छ, तर मेरो क्यारेक्टर चाहिँ म अडियन्सलाई नै छोडिदिन्छु बुझ्नको लागि, किनभने मैले भन्नुभन्दा पनि त अलिक डिफ्रेन्ट छ, सस्पिसियस छ, अनि अडियन्सलाई नै भनिदिन्छु म, उहाँहरूले हेर्नुभयो भने सायद राम्रोसँग बुझ्नुहुन्छ।
ओके, यो कपाल पाल्ने चाहिँ यो फिल्मको लागि हो कि के हो?
होइन होइन, खास चाहिँ
होइन,
सबैजनाले पाल्नु भएको रहेछ।
जुर्या हो होइन। मलाई पनि उसले पालेको छ भन्ने चाहिँ थाहा थिएन।
ओके,
लास्ट टाइम कति 4-5 डेज अगाडि हामी सानो भिडियो च्याटमा आएको थियौँ, अनि उसले मलाई दाइको नि लामो भएछ भनिरहेको थियो।
हजुर
हो।
अनि खास चाहिँ
के सिग्नेचर हो कि भनेर मैले।
होइन त्यस्तो त्यो खास मलाई चाहिँ पर्सनली त्यो एउटै चिज चाहिँ मलाई अलिक बोर लाग्छ आफ्नो बारेमा चाहिँ पर्सनली, त्यही भएर चेन्ज गरिरहेको हुन्छु, कहिले दारी पालिरहेको हुन्छु, कहिले कपाल पालिरहेको हुन्छु। यो चाहिँ जुर्या होला है।
हजुर, मेरो दारी चाहिँ आउँदैन, म कपाल चाहिँ पालिरहेको छु।
रहर त कपालले पुरा गरे होला।
एकदम।
ओके, अब कस्तो खालको अवतारमा विशेष गरेर तपाईँलाई यो चलचित्रमा तपाईँको चलचित्र कुरेर बस्ने अडियन्सले चाहिँ तपाईँलाई देख्न पाउनुहुन्छ विशेष गरेर?
मैले अब यस्तो चलचित्र गर्छु भनेर कहिले गरेको पनि छैन होइन। जस्ट मलाई चाहिँ डाइरेक्टर प्रड्युसर सरहरूले उहाँले यस्तो गर्नुपर्छ भनेर अफर गर्नुभएको।
जस्तो बनाउनुहुन्छ कि त्यस्तै?
जस्तो म आर्टिस्ट भएर मलाई चाहिँ कस्तो हुन्छ, एकदम भोक लागिरहेको हुन्छ क्या, अनि त्यो कति बेला चाहिँ मैले कुन खाना खान पाउँछु भन्ने कुरा हो। जस्तो होस्टेलमा डिफ्रेन्ट गरेँ, त्यो मेरो लागि डिफ्रेन्ट थियो होइन, अनि दर्शकहरूको लागि त्यही छाप बस्यो नि त। तर अब मैले यो गर्नुपर्छ भनेर त्यो जनरको गरेको होइन, तर काम गरेको। अब केही नयाँ चिज चाहिँ छ, एकदमै इन्ट्रेस्टिङ छ हेर्दाखेरि,
ओके, चलचित्र पनि फेरि अहिले चाहिँ अब यो कोभिडको कुराले गर्दाखेरि अलि एमाजोन प्राइममा रिलिज भएछ, रेस्पोन्स पनि कस्तो पाइराख्नु भएको छ? थोरै थोरै जोडो त आफ्नो सेक्टरबाट छुट्टा छुट्टै रेस्पोन्स आउँछ नि, तपाईँलाई कस्तो आएको छ?
राम्रो छ रेस्पोन्स। जस्तो मेरो साथीले पनि हेर्नुभयो, उता युकेतिर बसेको साथीले हेर्नुभयो, जस राम्रो छ, एकदम अर्ग्यानिक छ, नेचुरल छ भन्नुभएको थियो। अनि म तर पनि म कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि सबै अल ओभर फिल्म नै कस्तो लाग्यो भनेर सोध्छु कि म मेरो क्यारेक्टर भन्दाखेरि होइन, अनि एकदम राम्रो लाग्यो, एकदम इन्जोय गरेँ भन्नुभएको छ।
ओके, तपाईँको क्यारेक्टरलाई कतिको मन पराएको पाउनुभयो तपाईँले? जति पनि अहिले चलचित्र हेर्नुभएको अडियन्सहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ के कमेन्ट दिनुभएको छ बेसी?
मेरो अब आफ्नो साथीहरूले त अफकोर्स अब धेरै मलाई नै हेर्छ होइन, अब हजुर त्यस्तै भइरहेको हुन्छ नि त युजली।
जसलाई चिनेको हुन्छ त्यसलाई मात्रै आँखा गइरहेको हुन्छ।
अनि उहाँहरूले चाहिँ यस्तो अलिकति लामो चाहिँ भइदियो हुन्थ्यो भनेर एन्डिङसम्ममा चाहिँ मेरो अलि एन्डिङमा चाहिँ छैन, अनि अलि लामो भइदिए भए हुन्थ्यो, अनि अलि अलि हाँस्ने पनि गरेर कति छुच्ची भएको चाहिँ भन्छ थियो, तर एक्टिङ वाइज चाहिँ एकदम राम्रो नेचुरल भयो।
कतिको रियलमा पनि छुच्ची हुनुहुन्छ उहाँ?
त्यो भएर त्यस्तो देखेको छैन।
हुनु भेरी स्विट स्विट हुनुहुन्छ।
ओके, त्यो डिफ्रेन्ट हुन्छ क्यारेक्टर निभाउनको लागि झन् च्यालेन्जिङ हुन्छ नि त, कतिको गाह्रो रह्यो?
हो।
गाह्रो भन्नाले त्यसमा खासमा छुच्ची पनि होइन क्या, खासमा इमोसनली चाहिँ एकदम फ्रस्ट्रेटेड भइसकेवाला सिन थियो। अब लाइफमा पनि त्यस्तो फेजहरू आएको थियो होइन, अब आउँछ पनि होइन। सो त्यो आफूले आफ्नो लाइफलाई पनि रिलेट गरेर हुन्छ नि, अनि त्यस पछाडि चाहिँ इजी भयो भनौँ न।
हो।
अनि हाम्रो डिरेक्टर साहेब चाहिँ एकदमै लाइक सानो सानो डिटेल्समा पनि एकदम धेरै हामीलाई जे होस् उ गर्नुहुन्थ्यो क्या, सिकाउनुहुन्थ्यो। अनि एक्सन कम्प्लिट भएन भनेर अब आफूलाई त बोले जस्तो राम्रो त ए खतरा गरे जस्तो लाग्थ्यो, तर डिरेक्टरको आँखामा चाहिँ जहिले पनि हुन्छ नि त्यो चाहिँ ए खै यो गरे खै त यति गरेर सक्यो, अब डायलग भनेर बोल्ने मात्रै होइन, खै त तिम्रो एक्सनै कम्प्लिट भएन भने एकदम डिटेल, एकदम डिटेलभन्दा पनि डिटेल उसमा चाहिँ हामीले चाहिँ वर्कसपमा चाहिँ एकदम धेरै हार्डवर्कै गरायो, बेलाउनु नै भयो होला है।
Yeah, lacking. Yeah. Oh.
तर त्यो पेलाको चाहिँ राम्रो रिजल्ट निस्क्यो कि त्यो टाइममा
रिस उठ्थ्यो होला नि त यसरी पेलाउँदाखेरि।
चाहिँ कति गर्नु पर्यो भइ त सक्यो जस्तो लाग्थ्यो होइन। तर मुभी हेर्दाखेरि चाहिँ फ्लजहरू एकदम थोरै मात्र भेटेँ मैले कि अझ पनि योभन्दा बेटर चाहिँ यो वाइज चाहिँ गर्न सकिन्थ्यो भन्ने चाहिँ हुन्छ, तर एकदम थोरै छ कि त्यो हुन्छ नि आफूलाई चाहिँ चित्त नबुझेको कुरा चाहिँ एकदम थोरै मात्रै छ।
तपाईँलाई चाहिँ कस्तो खालको रेस्पोन्स आयो? अभिनय पनि एकदम स्विट पारामा दिनुभएको छ, जति मैले ट्रेलर हेरेँ होइन, मलाई मन पर्यो विशेष गरेर।
हजुर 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 हजुर।
सो तपाईँको कस्तो छ?
सो फार सो गुड पाइरहेको छौँ होइन। विशेष गरी बाहिरको दर्शकहरूले चाहिँ राम्रो रेस्पोन्स दिनुभएको छ। ओभरअल पर्टिकुलरली मेरो क्यारेक्टरलाई मात्र उहाँहरूले कमेन्ट नगरिकन हाम्रो चारजना लिड हामी जुन छौँ, हामी चारैजनाको पर्फर्मेन्सलाई चाहिँ उहाँहरूले एकदमै मन पराइदिइराख्नु भएको छ। इङ्गेज हुनुभएछ कि दर्शकहरू होइन, अनि त्यो एस्पेक्टमा चाहिँ एकदमै खुसी लाग्छ। सो चारैजनाको राम्रो भन्दाखेरि चाहिँ मलाई चाहिँ त्यो एस्पेक्टमा चाहिँ राम्रो लाग्यो।
फोटो कोरियोग्राफर।
गीत सङ्गीत लिरिकल भिडियो रहेछ एउटा होइन, गीत सङ्गीत पनि तपाईँले गरेको भन्ने मैले खबर पाएँ।
हजुर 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 हजुर
कसरी यो क्रिएसन गर्नुभयो सङ्गीतलाई चाहिँ?
हजुर
त्यही अनुसारको मेलोडी, त्यही अनुसारको सबै चिज पुर्याउनु पर्छ नि त फिल्म अनुसारको, कसरी रह्यो?
हजुर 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 हजुर। फर्स्ट अफ अल त मेरो लगभग लगभग अन्तराल र नेपथ्य चलचित्र गरिसकेपछि म एउटा लामो ग्यापमा आफैलाई एक्सप्लोर गर्दै, आफ्ना अरू कुराहरू एक्सप्लोर गर्दै बसिरहेको थिएँ। अनि जब मैले यो चिनीकम रङकडाको टिम, हाम्रो writer Ganeshdev Pandey writer producer हुनुहुन्छ, विवेक घिमिरे डिरेक्टर हुनुहुन्छ, अनि इन्टायर टिम एडिटरहरू सबैजनालाई भेटिसकेपछि कस्तो फिल भयो भन्दाखेरि यो चाहिँ मेरो my kind of cinema हो यो भन्ने कुरा म कन्फर्म भइसकेपछि अनि उहाँहरूले जुन स्क्रिप्ट द्वारा मलाई ट्रिट गर्नुभयो अनि त्यो स्क्रिप्टमा डुबिसकेपछि हामी कति 18-19 डेज त पाटनमै बसेर 1.5-2 महिनाको लामो वर्कसपपछि सुटिङ फ्लोरमा गएका थियौँ।
हो।
अनि त्यही मोमेन्टमा चाहिँ कम्पोजिसन प्यारलली गर्नुपर्ने अनि वर्कसप गर्नुपर्ने कुराले चाहिँ एउटा क्यारेक्टरमा पनि जानलाई त्यसको त्यो इमोसनल कुराहरू, त्यसको सेन्सिटिभिटीहरू फिल गर्नलाई सजिलो भइरहेको थियो भने यस्तो खालको यो जुन अलि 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 भिन्नै देख्नुभयो होला, कम्पोजिसन पनि थोरै अलिकति वर्डहरू भास्ट छ, थोरै अलिकति अलिक गाह्रो होला।
फेरि अडियन्सलाई बुझ्न त्यस्तो खालको अलिक गाह्रो पर्छ नि त।
तर हाम्रो सिनेमाको डिमान्ड नै त्यही थियो क्या, हाम्रो सिनेमाको डिमान्ड नै त्यही थियो। र मलाई जहाँसम्म लाग्छ सिनेमा हेरिसकेपछि हरेक गीतहरूले सिनेमालाई प्रष्टै पार्नेछ होइन।
ट्रु।
त्यही हजुर हजुर, एक्ज्याक्टली एकदम मोमेन्ट मोमेन्टमा बोल्छ, पल पल बोलिरहेछ।
मतलब यस्तो कि अब सिनेमासँग गीत बोल्छ सँगै।
अब त्यो सबैजनाले हेरिसकेपछि थाहा पाउनुहुन्छ। अब अहिले चाहिँ युके र युएसमा एमाजोन प्राइम थ्रुबाट आइरहेछ यो सिनेमा।
जस्तो लाइक अब या रियलिस्टिक चलचित्र, जुन क्यारेक्टर बेसको चलचित्र छ, अब विशेष गरेर कमर्सियल चलचित्र पनि तपाईँले गर्नुभयो होइन, कुन चाहिँ तपाईँलाई गर्नलाई चाहिँ विशेष इन्ट्रेस्ट लाग्छ सुशीलजीलाई चाहिँ, कमर्सियल या होइन एउटा रियलिस्टिक चलचित्र गर्दा चाहिँ छुट्टै मजा आउँछ भन्ने हुन्छ नि त?
अब मजा दुइटैमा छ, कमर्सियलमा पनि छ होइन, रियलिस्टिकमा पनि छ
काम होइन।
लाइक कामको तारिफ त फेरि रियलिस्टिकबाट आउँछ नि त होइन, के लाग्छ?
होइन। कामको तारिफ होस्टेलमा पनि त कमर्सियल थियो नि त, तर त्यसबाट पनि तारिफ त आएकै थियो,
तपाईँको क्यारेक्टरलाई आएको थियो नि त त्यो त,
क्यारेक्टर लगाएको थियो होइन। तर
क्यारेक्टरले जित्दो रहेछ नि त जहाँ पनि।
हजुर एकदम, किनभने आर्टिस्ट भइसकेपछि म त एउटा माटो भन्छु आफूलाई होइन, किनभने बाँकी अब त्यसलाई सेप दिने काम त डिरेक्टरले गर्नुहुन्छ। अनि मैले काम गरेको ठाउँमा चाहिँ डिरेक्टरहरू चाहिँ मैले राम्रो पाएँ, उहाँहरूले मलाई यस्तो गर्नुपर्छ भनेर त्यस्तो बनाइदिनु भयो होइन। बाँकी त मैले नै यस्तो गर्छु भनेर त म गर्न सक्दिनँ होइन, मैले त जस्ट आफूलाई माटो बनाएको छु, बाँकी सेप दिने काम त डिरेक्टरहरूले नै गर्नुहुन्छ।
ओके,
त्यही भएर मलाई त्यस्तो कमर्सियल मुभी नै राम्रो, यो मुभी त्यस्तो भन्ने छैन। जुनतिरबाट पनि कामै हो, क्यारेक्टर नै हो, त्यसलाई यो कमर्सियल भन्ने म कहिले पनि सोच्दिनँ।
यो मेरो काम हो, यसलाई अनेस्टली गर्नुपर्छ, 100% दिनुपर्छ भनेर त्यसलाई दिएको मात्रै हो।
ओके, जस्तो सूर्यजी, तपाईँ त पेसाले डेन्टिस्ट पनि हो अरे होइन?
हजुर।
अब हिरोइन भनिसकेपछि अब हिरोसँग रोमान्स गरौँ, टक्क ग्ल्यामर देखाउँ होइन, सब मेरो फ्यान हो भन्ने एउटा इच्छा हुन्छ हिरोइनलाई होइन? तपाईँलाई नभएर यो क्यारेक्टर बेस, अब मेकअप पनि अलि डल टाइपको होइन, त्यस्तोमा जानुभएछ।
अब यस्तो सधैँभरि त्यो राम्रीवाला क्यारेक्टर पनि अब गरा चाहिँ हो होइन, नगरा होइन। अब रोमान्स अब आउला नि बिस्तारै, त्यस्तो अब अरू अरू पनि मुभीहरू आउला फ्युचरमा, you never know होइन।
रहर चाहिँ छ लाइक।
अब रहर त सबै खाले, एउटा खाले मात्र होइन कि सबै खाले, किनभने मलाई चाहिँ एकदम लर्निङ प्रोसेसमा चाहिँ बिलिभ गर्ने मान्छे हो होइन। अनि डिफ्रेन्ट डिफ्रेन्ट जनराको मुभीहरू गर्दाखेरि चाहिँ डिफ्रेन्ट लर्निङ एक्सपिरियन्स हुन्छ क्या। अनि एक्टरले चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ म यस्तो खाले गरौँ, यस्तो दबङ गरौँ, यस्तो मात्र होइन कि जस्तो पनि गर्न सक्ने हुनुपर्छ जस्तो लाग्छ।
Versatile.
अनि या एक्ज्याक्टली। अनि म चाहिँ अझ सुशीला हेर्थेँ कि जहिले पनि, ऊ त यस्तो डिपली क्यारेक्टरमा जान्थ्यो होइन, जहिले मिररको अगाडि प्र्याक्टिस, उसले चिया पिउँदाखेरि धरि उसको एक्सप्रेसन उसले प्र्याक्टिस गर्थ्यो कि कसरी कपलाई होल्ड गर्नेदेखि लिएर यस्तो डिपमा जान्थ्यो होइन।
Yeah.
अनि ओहो यस्तो रहेछ भने मैले चाहिँ सुरुमा सुपरफिसियली के एक्ट गर्ने होला, डाइलग बोल्ने त्यस्तै होला मात्र सोचेको थिएँ। तर अनि उनीहरूसँग काम गरे पछाडि झन् मलाई थाहा भयो कि एक्टिङ भनेको एकदम प्यासनेट मान्छेले मात्रै गर्न सक्ने कुरा हो कि। अनि प्यासनेट मान्छेले चाहिँ मलाई यस्तो कमर्सियल फिल्म चाहियो, मलाई यस्तो चाहियो, मलाई यस्तो रोल चाहियो भन्ने हुँदैन, जस्तो पनि क्यारेक्टरलाई चाहिँ या
उहाँको एन्सर
मेरै मनको ठ्याक्कै भनिदिनु भयो उहाँले।
सही सही,
हो आफ्नो 100% चाहिँ त्यो क्यारेक्टरलाई चाहिँ जस्टिस दिन सक्छु कि सक्दिनँ भनेर
उसले राम्रो एन्सर दिएन जस्तो लाग्यो क्या।
True.
त्यस्तो चाहिँ होइन।
No.
Okay ओके, जस्तो तपाईँले चलचित्र क्षेत्रमा जुन अहिले पाइला चाल्नु भएको छ, जस्तो काम गरिराख्नु भएको छ, अवार्ड पनि पाउनु भएको रहेछ होइन, एकदमै
त्यही हो।
हजुर।
त्यसको लागि बधाई छ तपाईँलाई। अहिले मसँग अहिले भेट भयो नि त होइन?
Thank you so much. Thank you. त्यो 2016मा नेसनल एक्टिङ कम्पिटिसन, सायद तपाईँले त्यही कुरा
या
हो, कङ्ग्रेचुलेसन्स मलाई थाहा छैन।
गर्नुभएको होला होइन?
Congratulation, congratulation.
Actually मलाई खासमा यो फिल्म तपाईँलाई थाहा थियो?
मलाई थाहा थियो।
उहाँहरूले चाहिँ यही हजुर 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 हजुर।
कसरी आबद्ध हुनुभयो यो फिल्ममा चाहिँ, विशेष गरेर उहाँहरूसँग होइन, कतिको क्यारेक्टर तपाईँलाई निभाउन गाह्रो भयो?
फर्स्टमा उहाँहरूले अप्रोच गर्दाखेरि चाहिँ चियावालीको भनेर चाहिँ भन्नुभएको थिएन होइन?
चियावाली फेरि धेरै भाइरल हुन्छन् नि।
हजुर, एक्ज्याक्ट, चियावाली एक्चुली भाइरल हुनुभएको थियो या।
सही हो,
सो उहाँहरूले अप्रोच गर्दाखेरि म एउटा अर्गनाइजेसनमा इन्टर्नसिप गर्दै थिएँ होइन, अनि यतिकै अडिसनको लागि आउनु भनेर भन्नुभयो। लिड क्यारेक्टर त्यो दिमागमा केही पनि थिएन, सामान्य एउटा अडिसनको लागि मात्र गएको हो। अनि पछि जब म फाइनल लक भइसकेपछि चाहिँ पछि यो क्यारेक्टरको बारेमा चाहिँ उहाँहरूले मलाई भन्नुभयो। अनि डेली बेसिसमा चाहिँ त्यो पर्टिकुलर त्यो सिनहरू चाहिँ म अनि विशेष गरी सुशीलसँग त्यसरी प्र्याक्टिस गराउनुहुन्थ्यो उहाँहरूले, त्यो होल्ड गर्ने तरिकादेखि लिएर होइन, त्यसपछि मान्छेसँग बोल्ने तरिका,
एक्ज्याक्ट।
अब चिया बेच्ने व्यक्तिहरूलाई पनि तपाईँले फलो गर्नुभयो होला।
ग्राहक। ट्रु, एक्ज्याक्टली, हो। गणेश सरले घुमाउनुहुन्थ्यो पाटनको वरिपरि। अनि सुरुमा अडिसन दिन जाँदा I was very loud क्या, अनि उहाँहरूले चाहिँ होइन तिम्रोमा चाहिँ विनम्रता आउनुपर्छ त्यो एक्टमा, किनभने त्यो क्यारेक्टर भनेको चाहिँ त्यो किसिमको हो भनेर चाहिँ उहाँहरूले सम्झाउनु भइसकेपछि मैले त्यसरी नै प्र्याक्टिस गर्दै गएको हो। होइन भने चाहिँ म एकदमै लाउड थिएँ सुरुमा।
ग्राहकलाई चिया बेच्नु कतिको गाह्रो रहेछ, त्यो बेच्ने कुरा एकदम गाह्रो हुन्छ अरे क्या, कन्भिन्सिङ पावर हुनुपर्छ नि त।
हजुर हो, एक्ज्याक्टली। तर मैले चिया बेच्ने ठाउँमा चाहिँ धेरै जसो जुन जति पनि मान्छेहरू बस्नुहुन्छ नि पाटनमा, चिया नै खान आउनुहुन्छ, चियाकै रमाइलोसँग गफ गर्न आउनुहुन्छ होइन। सो म त्यो हिँड्ने बित्तिकै उहाँहरू इभन उहाँहरूलाई थाहा पनि थिएन कि म क्यारेक्टरमा छु भनेर होइन, they thought कि म साँच्चीकै चियावाली भनेर। सो मैले कति चिया पनि बेचेँ, पैसा पनि कमाएँ, पकेटमा राखेँ। सो
सही हो।
डबल
मैले इन्जोय
ए
व्यापार भएछ यहाँ त।
हो,
हामीलाई त थाहै भएन त, फेरि हामीलाई पनि दिनु पर्थ्यो नि।
मैले लिटरली चिया चाहिँ बेचेँ हो।
ओके, जस्तो के हुन्छ भने अब तपाईँहरू चारजना सँगै काम गर्नुभएको छ, तपाईँहरूलाई एकअर्काको बारेमा अलिक ज्यादा कुरा थाहा हुन्छ होइन? सो त्यो कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई मौका दिन्छु, सबैजनाले दुई दुईवटा प्रश्न एकअर्कालाई सोध्नुहुन्छ।
ओके
यदि तपाईँ पत्रकार हुनुभएको भए तपाईँले कस्तो खालको प्रश्न गर्नुहुन्थ्यो?
ओके,
दुई दुईवटा म हजुरबाट सुरु गरेँ। माइक लिन सक्नुहुन्छ तपाईँ।
हुन्छ, पत्रकार भन्दा नि म त अब खास मैले त उसलाई पर्सनली चिन्छु होइन, म आफ्नो हिसाबले चिन्छु। मेरो अनुजीलाई क्वेसन चाहिँ सोद्धा हुन्छ है।
फर्स्टमै मबाट? ओके ओके,
एकदमै एक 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 एकवटा गर्नु अनि फेरि त्यो
जस्तै
अलराइट,
गरौँ त।
तपाईँको एक्सपिरियन्स सेयर गरिदिनु न यस सिनेमासँग रिलेटेड, जस्तै सुरुबाट हुन्छ नि कसरी कसरी अडिसन हुँदै हुँदै वर्कसप हुँदै हुँदै हुन्छ नि, हामीलाई फर्स्टमा देख्दाखेरि कस्तो खालको इम्प्रेसनिजम थियो होइन?
हजुर। हजुर हजुर,
जस्तै म त एकदम नयाँ थिएँ, त्यो भन्दैन एउटा क्वेसन चाहिँ।
मैले लिँदा हुन्छ? Thank you so much. अलिकति अगाडि तपाईँलाई पनि जोडिहालेँ होइन, मेरो एक्सपिरियन्स ओभरअल कस्तो भयो भनेर। म चाहिँ मेरो त्यो पहिलो सिनेमा होइन, अनि त्यसले गर्दा म चाहिँ एकदमै एक्साइटेड थिएँ क्या। अनि मलाई एउटा सिनेमा आयो, किनभने सपना कसको हुँदैन होइन, एउटा ठुलो सिनेमामा काम गर्नुको लागि, त्यही माथि एउटा क्वालिटी मुभी आएको कारणले गर्दा म चाहिँ एकदमै एक्साइटेड थिएँ होइन। म दौडेर आएँ अडिसनको लागि, दिएँ। अब त्यो लाउड क्यारेक्टर थियो, तर उहाँहरूले सचाउँदै जानुभयो, त्यो डिफ्रेन्ट कुरा छ होइन। तर मैले चाहिँ कस्तो I found myself very lucky क्या, एकदमै लक्की आफूलाई चाहिँ फिल गरेँ। मैले चाहिँ यस्तो टिमसँग बसेर काम गर्ने मौका पाएँ। अनि स्क्रिप्ट हुन्छ नि एकदमै अथेन्टिक हुन्छ नि, रियल बेस्डमा आधारित जस्तो मलाई अनुभव भयो होइन स्क्रिप्ट सुन्दै गर्दाखेरि। अनि क्यारेक्टर्सहरूलाई भेटेँ। सुशीललाई मैले फर्स्ट टाइम देख्दाखेरि उहाँ जुन क्यारेक्टरमा बसिरहनु भएको थियो, उहाँ पुरा कति एक महिनासम्म, एक दुई महिनासम्म ननुहाइकन बस्नुभएको क्या उहाँ, हुन्छ नि कसरी गर्न सक्ने होला जस्तो लाग्यो क्या मलाई। भन्नलाई नेसनल एक्टिङ कम्पिटिसन जितेर आएको भनेर भन्थ्यो, तर मलाई त केही पनि थाहा नै रहेनछ क्या। उहाँलाई हेरेर हुन्छ नि, गनाउनुहुन्थ्यो,
उहाँ गनाएको भएर छेउमै आउँथेन।
हो र?
तर त्यो क्यारेक्टरमा बस्नुभएको भने चाहिँ मैले त्यो बास्नालाई पनि स्वीकारेँ। Anyways, it's part of joke होइन। अनि त्यसपछि उहाँसँग पछि भेट भयो, सुरुमै भेट भएको होइन, उहाँसँग धेरै प्र्याक्टिस भयो, उहाँ अलिक पछि आउनुभयो। अनि उहाँ चाहिँ साँच्चीकै म्युजिक फिल्डमा पनि लागिराख्नु भएको रहेछ। अनि उहाँको गीत मजाको, अनि उहाँसँग कुरा गर्दाखेरि चाहिँ एकदम डिप कुरा गर्नुहुन्थ्यो क्या उहाँले। ओके, सिनेमालाई हामीले मिलेर उठाउनुपर्छ है भनेर।
शानको बारेमा
हजुर, अनि म चाहिँ सुन्या सुने हुन्थ्यो उहाँको कुरा होइन, जो सुन्या सुने हुन्थ्यो कि ल सबैजना यस्तो खतरा खतरा, मलाई चाहिँ I literally feel like that हुन्छ नि।
सुने सुने
सूर्यसँग अलिक पछि भेट भएको हो क्यारे होइन, उहाँभन्दा चाहिँ अलिक सूर्यसँग अगाडि हो। अनि उहाँ र मैले चाहिँ स्क्रिन सेयर चाहिँ गरेको छैन, तर वर्कसपको टाइममा चाहिँ we were together. अनि उहाँ अर्को रुममा प्र्याक्टिस गर्नुहुन्थ्यो, म अर्को रुममा प्र्याक्टिस गर्थेँ होइन, गर्थेँ। मलाई गोविन्द सरले, मलाई सुशीला गोविन्द सरले गराउनु भएको थियो भने सूर्यलाई गणेश सरले प्र्याक्टिस गराउनु भएको थियो। सो ओभरअल मलाई यो सम्झना चाहिँ जस्ट पाटनको एरिया, त्यसपछि हामीले वर्क स्टेसन त्यो पाटनको वरिपरि हुन्छ नि, मलाई त्यो सम्झना आइरहेको छ। Yeah, overall experience it was very nice. हजुर, ओके, मेरो प्रश्न ए उहाँले
अब उहाँलाई सोध्नुहुन्छ, उहाँले सोध्नुहुन्छ, पालो पालो।
मैले सोध्ने, मैले कसलाई? सौर्यलाई? सौर्यलाई के छ भने मेरो क्वेसन, सौर्य कसरी अडिसनसम्म आइपुग्यो फर्स्ट है? अनि तिम्रो पहिलो अडिसनमा तिमीले के गरेको थियौ?
ए अडिसनको लागि ए मलाई एकजना फेसबुकमा एकजना दा, मैले यो मुभी इन्डस्ट्रीको नामै बिर्सेँ होइन ला, सरी। उहाँले चाहिँ उहाँहरूले चाहिँ एउटा क्यारेक्टर खोजिराख्नु भएको रहेछ। अनि त्यतिखेर ठ्याक्क त्यो मेरो त्यो अर्ना लाइट बियरको एड आउट भएको थियो कि, अनि त्यो एड हेरिसके पछाडि चाहिँ उहाँले चाहिँ ए ल यो क्यारेक्टर हुनसक्छ है भनेर चाहिँ मेरो प्रोफाइल फरवर्ड गर्नुभएको रहेछ। अनि गणेश देव सरको नम्बर पनि दिएछ, अनि गणेश देव सरले पनि फोन गर्छ, अब यस्तो यस्तो तर अडिसन दिनुपर्छ पहिला भनेर भन्नुभयो। अनि फर्स्ट टाइम अडिसन दिनु जाने बेलामा त क्लिनिकबाट सिधै अब हुन्छ नि, अनि म जहिले पनि एक्स्ट्रा पेयर ड्रेस चाहिँ बोकिरहेको हुन्थेँ कि ल यताउति अलिकति प्रेजेन्टेबल भएर जानुपर्छ भनेर। अनि गएँ, अनि गइसके पछाडि सुरुमा गणेशजी चाहिँ एकदम कुल लाग्यो होइन, अनि गोविन्दजी चाहिँ सुरुमै एकदम सिरियस मोडमा के, अनि सुरुमै डर लाग्यो होइन अलिकति, लाइक स्माइल त्यतिखेर त स्माइलै गर्छ थिएन मलाई याद छ, तर मैले पछि मात्र बुझेँ कि त्यो मुडमा त्यो बसाइ बेलामा त्यो 3-4 मन्थ्सको टाइम चाहिँ पुरै त्यो सबैजना हजुर त्यो क्यारेक्टरमा, इभन डिरेक्टर पनि त्यस्तै आफ्नै क्यारेक्टरमा बस्नु हुँदो रहेछ कि लाइक। अनि सुरुमै ब्रेकअपवाला सिन गर्नुपर्ने, बोयफ्रेन्डले चाहिँ मलाई छोडेर जानु लाग्यो, अनि मैले चाहिँ बोयफ्रेन्डलाई लाइक बेग गर्नु पऱ्यो जस्तो, अनि लाइक क्वेसन्सहरू गर्नुपर्ने त्यस्तो वाला।
कहिले छोडेर गयो कि गएन मेरो क्रस प्रश्न
गएँ दुई चारजना।
गएँ
अनि सो मलाई चाहिँ त्यो ठ्याक्कै त्यो गर्न सजिलो भयो कि लाइक मैले के के भनेको थिएँ डाइलग होइन रियल लाइफमा होइन, अनि छोड्न खोजिरहेको टाइम त्यस्तो वाला थियो जस त्यो फेजमा चाहिँ टु बी अनेस्ट होइन। अनि त्यतिखेर मैले जे जे भन्थेँ नि हुन्छ नि सेम त्यही डाइलग गरेर त्यही मान्छेलाई इमेजिन गरिदिएको नि उहाँ उहाँ रोइदिएँ होइन।
डायलग त्यही हो।
इमोसनल भएर। अनि त्यस पछाडि चाहिँ उहाँहरूले चाहिँ लाइक अब राम्रै गर्यो तर यतिले पुग्दैन, अब तर तिमी नै सेलेक्ट भनेर चाहिँ भन्दैन, हामी वर्कसप राख्छौँ अनि वर्कसपमा तिमीले बेटर गर्यो भने चाहिँ बल्ल तिमीलाई हामी सेलेक्ट गर्छौँ भनेर भन्यो। अनि त्यसरी अनि वर्कसप जान थालेँ। त्यस पछाडि त डिटेलभन्दा डिटेल अब त्यसरी चाहिँ प्र्याक्टिस
तर हामीलाई थाहा थिएन है, कस्तो राम्रो कुरा छ
एक्ज्याक्टली, कस्तो मिठो कुरा हो।
अनि त्यसरी नै भयो।
ओके, अब सुशीलजीलाई
ल
सुशीलजीलाई। सुशीललाई मेरो क्वेसन चाहिँ के सोध्ने,
जे सजिलो हुन्छ तपाईँलाई, जे मलाई सजिलो हुन्छ भन्नु त्यो सोधिदिनु।
के सोध्ने?
एक्सपिरियन्स चाहिँ नसोध ल, लामो हुने रहेछ कि
ओके, म एउटा क्वेसन सोध्छु। मैले तिमीलाई एकदम पाटनमा होइन, अब जस्तै म पनि त्यतिखेर इन भइसकेको थिइनँ प्रोजेक्टमा, अनि त्यो बेला मैले पाटनमा उसलाई देखिरहेको हुन्थेँ। अनि एकदम क्लियरली नै ऊ एउटा क्यारेक्टरको वर्कआउटमा छ भन्ने कुरा मैले एकदम अनेस्टली त्यो पहिलो भेटमै हामी भेटेको थियौँ, हामीले हातसात मिलाएको थियौँ होइन। अनि त्यहाँ तिमी पनि छौ त्यो सिनेमामा भन्नेसम्म मैले थाहा पाइसकेको थिएँ। अनि सो त्यो पाटनमा चाहिँ तिमी के सोच्थ्यौ, केही सेयर गर्न मिल्छ? लाइक त्यो हिँड्दाखेरि हुन्छ नि, बोल्दाखेरि मलाई अझै याद छ तिमी अर्कै खालको एउटा एक्सप्रेसनमा जुन अहिले छौ यहाँ स्माइल दिइरहेको छौ होइन, त्यस्तो थिएन त्यहाँ।
बसिराख्दा हिँडिराख्दा
त्यो कसरी के सोचिरहेको थियौ त्यतिखेर, त्यो भनिदेऊ न।
धन्यवाद। ठुलो पर्दालाई स्वागत छ।
ठुलो पर्दामा।
ठुलो पर्दामा त्यस्तो अब त्यो पाटनमा धेरै कुराहरू छ नि त होइन, त्यो भित्र दरबार पनि रहेछ, मलाई कहिले पनि थाहा थिएन। म दरबारमा टिकट काटेर गएँ एक्लै, मजाले हुन्छ नि त्यहाँ घुमेँ, ए राजाले यस्तो यस्तो बेड युज गर्दो रहेछ हुन्छ नि त्यो क्यारेक्टरमा के, अनि त्यसलाई छाम्ने यताउति गर्ने। अनि मैले एउटा किताब पढेको थिएँ दम्पत भन्ने बुद्धको, मतलब मेरो क्यारेक्टर एकदमै सस्पिसियस थियो होइन, तर मैले त्यो बुद्धको किताब पढिरहेको थिएँ ठ्याक्क अपोजिट। अनि त्यसमा एकदम राम्रो राम्रो कुरा लेखेको थियो कि कसैको मन नदुखाउनु, कसैलाई झुट नबोल्नु होइन, तर मेरो क्यारेक्टर ठ्याक्क त्यसको अपोजिट के। अनि म त्यो कुराहरू पढ्दाखेरि पनि अनि त्यहाँ बसेर धेरै कुराहरू अब्जर्भ गरेँ मैले होइन। जस्तो चिया बेच्ने बेलाहरू आउँथ्यो, मलाई चिया सोध्थ्यो, म सिधै मसँग पैसा छैन या त्यो टाइपको मैले एउटा बडी ल्याङ्ग्वेज दिइदिन्थेँ होइन, त्यो पनि मलाई चिया दिएर जानुहुन्थ्यो कि। अनि त्यो टाइपको। अनि त्यस्तै जेस रमाइलो भयो। अनि त्यो परेवाहरू उडेको होइन, अनि त्यो आफैलाई पनि एउटा पिस महसुस भएको के त्यो क्यारेक्टरहरू सोच्दाखेरि। अनि त्यहाँ बसेर मजाले एकान्तमा बसिराख्दा पनि धेरै कुराहरू सिकिने। अब त्यो अहिले भन्न सकिरहेको छैन म होइन, तर त्यो फिल्ममै थाहा हुन्छ होला सबै कुराहरू। अब thank you, thank you.
okay, तपाईँबाट जाओसम्म एकदम सर्ट एन्ड
मेरो क्वेसन चाहिँ तपाईँलाई कपाल पाल्दा गाह्रो भएको कुराहरू के के हो?
मलाई अँ यार कस्तो खतरा क्वेसन सोध्यो यार, Thank you है।
एक्सपेक्ट नै गरेको।
त्यस्तो गाह्रो त खासै हुँदैन, त्यो अलिकति अब गर्मी भयो बेलामा जस्तै अहिले पसिना आइरहेछ होइन, गाह्रो हुन्छ, अब फिमेलहरूलाई नै गाह्रो हुन्छ।
हामीलाई त कस्तो गाह्रो हुन्छ होइन।
त्यही अलिकति केयर चाहिँ गर्नुपर्ने रहेछ, मैले भर्खर बुझिरहेको छु। अनि अलिअलि त्यो प्योर खाने तेलहरू हुन्छ नि, खाने तोरीको तेल हुन्छ नि, अनि त्यो नरिवलको तेलहरू लगाइरहेको हुन्छु।
तोरीको तेल।
छोटोमा चाहिँ त्यति धेरै केयर नगर्दा नै हुने है, लामो भएपछि चाहिँ अलिक बढी नै केयर गर्नुपर्छ। Thank you.
अब फेरि मेरोतिरबाट हो, अनुजीलाई हो।
दुईजना जसलाई
के सोधौँ सोधौँ भयो, मलाई त त्यो त सोचेकै छैन होइन। तपाईँलाई चाहिँ तपाईँको लाइफमा, मेरो लाइफमा यो भइदिएको भए चाहिँ सायद म अलिकति सेटिस्फाइड हुन्थेँ जस्तो चाहिँ के त्यस्तो भएको कुरा?
हजुर, म एकदम सजिलो छु कि मान्छे खासमा भन्यो भने होइन, वाट एभर यो लाइफ नै पाउनु नै मेरो लागि ठुलो सेटिस्फ्याक्सन हो होइन। मलाई कुनै पनि कुरामा केही पाएन भने चित्त नबुझ्ने भन्ने त्यस्तो केही पनि छैन। सो म इजिली एक्सेप्ट गर्छु, जे पाइरहेको छु त्यो कुरालाई मजाले एक्सेप्ट गर्छु होइन। अनि केही भएन भने पनि या it's okay it's fine भनेर हिँड्ने खालको मान्छे भएको भएर इट्स मलाई ठिक छ।
एकदमै ऱ्यान्डमली आयो कि क्वेसन पनि, त्यो भएर सजिलो नै भयो कि।
अब सौर्यलाई सोध।
तपाईँ त डेन्टिस्ट पनि हुनुहुन्छ होइन?
हानेर फोटो गर्नु भएको छ कि?
जस्तो तपाईँलाई डिफ्रेन्ट मान्छेहरू आउँछ नि त, त्यो डिफेक्ट भएको होइन, टिथहरू डिफेक्ट भएको, अनि उहाँलाई कस्तो त्यो हुन्छ नि अलिकति घिन लागेरै ट्रिट गर्नुहुन्छ कि कहिलेकाहीँ घिन पनि लाग्छ तपाईँलाई?
घिनै लाग्दैन।
घिन लाग्दैन, घिन नै लाग्दैन।
सुरु सुरुमा चाहिँ अब घिन लाग्थ्यो मलाई, इभन त्यो ब्लड देख्दाखेरि पनि एकदम डर लाग्थ्यो कि। अनि टिचरले चाहिँ हामीलाई त्यो आफ्नो त्यो काम देखाउँदाखेरि चाहिँ त्यो ब्लिडिङ भइरहेकोलाई केस देख्दाखेरि चाहिँ म फेन्ट हुन लागिसकेको थिएँ सुरुमा। अनि मलाई यस्तो यस्तरी घोच्ने गरी डाइलग भन्नुभयो होइन, म त्यो डराएको देखेर चाहिँ। अनि अहिले ढिला नहुँदै तिम्रो प्रोफेसन चेन्ज गरिहाल भनेर भन्छ कि। अनि यस्तो नराम्रो लाग्यो त्यो कुराले चाहिँ होइन, त्यो किनभने पेसेन्ट आफै तर्सिरहेको हुन्छ कि, पेसेन्टको अगाडि अब गऱ्यो भनेदेखि पेसेन्टलाई झन् ए मेरो मुखमा के किन गरे जस्तो हुन्छ। अनि त्यो कुरालाई चाहिँ आफैले जब प्र्याक्टिकल गर्नु थाल्छ नि, त्यस पछाडि चाहिँ आफै ओभरकम हुँदो रहेछ कि। किनभने त्यो टेन्सनै कसरी त्यो दाँतलाई फिक्स गर्ने, कसरी त्यसलाई राम्रो बनाउने भन्ने कुरा टेन्सन भइरहेको हुन्छ होइन। अनि त्यो घिन चाहिँ यस्तो हुँदैन, इनफ्याक्ट माया लाग्छ कि मलाई, कति कस्तो मिजरेबल कन्डिसनमा आउँछ अनि ओहो यसलाई मैले यो दाँतलाई चाहिँ मैले राम्रो बनाइदिएँ भन्दाखेरि बल्ल कस्तो राम्रो फिल हुन्छ क्या।
ओके,
ओके, अब तपाईँको पालो।
के सोधौँ? तिमी कस्तो दुब्लाएछ पहिलाभन्दा, कसरी दुब्लायो?
म खास अडिसनमा, चिनीकमको अडिसन त कति 3.5 वर्ष अगाडि भयो यो प्रोजेक्ट भयो। अनि त्यतिखेर मैले गणेशदेव पाण्डे दाई अनि विवेक घिमिरे दाई, गोविन्द दाईहरूलाई भेट्दाखेरि चाहिँ के भन्नुभएको थियो भने यस्तो यस्तो क्यारेक्टर हो, अब तिमी अलिकति मोटो पनि भएर रहेछौ अहिले त्यतिखेर है, अनि हामीले अलिकति नयाँ खोजिरहेको थियौँ, तिमीले हुन त पहिला नै काम गरिसकेका छौ, तिमी आफ्नै एउटा ग्यापमा रहेछौ, सो यो ठिक छ, यो मोटो पनि ठिक छ भन्नुभयो। अनि पछि कस्तो छ भन्दाखेरि सिनेमा सकिसकेपछि म अलिकति मेडिटेसन हाइकहरू गर्न जान थालेँ, म धेरै हिँड्न थालेँ क्या, म एक्सट्रिम नै हिँड्न थालेँ। त्यो पनि एउटा कज होला घटेको, अलिकति केयर फ्री भएर हिँडेँ, म जहिले पनि केयर फ्री नै भएर हिँड्छु खास। त्यो हिसाबले चाहिँ अलिकति फुडहरूको भनौँ न खुवाइ पियाइ बसाइको चाहिँ अलिकति त्यो म्यानेजमेन्ट राम्ररी नभएर होला जस्तो लाग्छ। तर त्यस्तो मेन्टली फिजिकल्ली त म स्ट्रङ नै छु जस्तो लाग्छ, घट्या मात्रै होला।
होइन, लाइक त्यस्तो विक त देखाएको छैन, झन् फ्रेस देखाएको छ।
अति नै थिएँ है।
अति नै त थिएन, लाइक त्यतिखेर पनि हेल्दी नै थियो, तर तिमी त्योभन्दा बेसी मोटाएको भएदेखि चाहिँ अब उ हुन्थ्यो, तर तिम्रो त हाइट पनि भएको भएर चाहिँ त्यस्तो देख्दैन थियो।
तर त्यति बेला चाहिँ सुशील चाहिँ मानवजी, मानवजी चाहिँ सुशील जस्तो।
अँ सुशील, तिमी चाहिँ कसरी मोटायो? ल तिमीलाई क्वेसन थियो, तिमीलाई क्वेसन थियो, कसरी मोटायो, के खायो?
मैले ठ्याक्क भन्नेवाला थिएँ, मान्छे मोटायो पनि क्वेसन आउँछ, दुब्लायो पनि क्वेसन आउँछ क्या, होइन हो कि होइन? होइन होइन,
सही हो, सही।
मलाई त्यस्तो मोटाएको त्यस्तो थाहा छैन। अब त्यही हो, त्यतिखेर अब अलिकति काममा व्यस्त पनि थिएँ,
खास हस्टेलमा अलिकति अझै बढी लिन्छौँ नि है।
होस्टेलमा एकदम धेरै त्यति स्ट्रगलै गरिरहेको थिएँ, अहिले पनि स्ट्रगल गरिरहेको छु होइन। खानेकुराहरू टाइममा नभएको भएरै दुब्लाएको थिएँ। अब अहिले चाहिँ लकडाउनले गर्दा पनि टाइममा भयो खानेकुराहरू, क्यालोरी पनि बढी भयो, प्रोटिन पनि बढी भयो, त्यही भएर मोटाएको।
तिमीलाई के सोध्ने?
ढुक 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 ढुक। Whatever, ठिकै छ जे भए पनि
लास्ट सोध्दिनँ।
ठिक छ।
अनु चाहिँ लाइक लभ लाइफ छ कि छैन? लभ लाइफ भयो भने पनि कस्तो हुन्छ होला, कस्तो खाले गर्लफ्रेन्ड हुन्छ होला तिमी? यस्तै स्विट, कहिले किचकिच पनि गर्दैन होला बोयफ्रेन्डलाई पनि है, अति चाहिँ ज्ञानी कस्तो हुन्छ होला तिमी?
त्यो त बोयफ्रेन्डलाई थाहा हो नि।
I think त्यो अब सूर्यसँग एकछिन समय बिताउनै पर्छ होला त्यसको लागि, थर्ड जेन्डरको राइट्सको कुरा पनि छ होइन, so I think we should spend time together होला,
ए ए ए
त्यसपछि थाहा पाउँछ सूर्यले।
हो, यस्तै अति सेन्सिटिभ छ कि ऊ चाहिँ खासमा, अति ज्ञानी, अति भद्र, डिसिप्लिन हुन्छ नि। मलाई त उसलाई हेरेर आनन्द लाग्थ्यो, त्यो स्ट्रेसै बिर्सिन्थ्यो कि जतिखेर पनि उसको फेस चाहिँ यत्तिकै एकदम चेयरफुल, ज्ञानी के, अति स्विट।
ओके,
ओके, उहाँबाट स्टार्ट है त। के अरे तपाईँले चाहिँ हाम्रो यो चिनीकम रङकडामा जुन गीत सङ्गीत भर्नुभएको छ नि, त्यो सिनेमाको लेभललाई कस्तो छुट्टै माथि राखिदिएको छ क्या, आनन्द आउँछ होइन गीत सुन्दा। अनि मैले मेनी टाइम्स सुन्दाखेरि मलाई वर्कसपको टाइममा लिएर गयो क्या, बेला बेलामा प्र्याक्टिस अलिअलि केही केही गर्नुहुन्थ्यो। तपाईँलाई यस्तो मिठो कसरी बनाउन आउँछ यो गीत हुन्छ नि?
Thank you. खास सिनेमा भनेको एउटा इन्टायर टिमवर्क हो, क्रिम वर्क हो। टिम मात्रै भनेर पनि भएन होइन। यदि क्रिम मान्छे यदि सिनेमा बुझेको, सिनेमाको साउन्ड बुझ्या, सिनेमा एडिटिङ बुझ्या, एउटा त्यो डेप्थमा नबुझ्या मान्छे हो भने सिनेमा त पक्कै पनि आज यो चिनीकम रङकडा जुन लेभलमा छ, जुन लेभलको एप्रिसिएसन पाइरहेको छौँ, त्यो लेभलको हुँदैन थियो होला।
म्युजिकको कुरा गर्दाखेरि चाहिँ म श्रेय चाहिँ खास हाम्रो डिरेक्टर हुनुहुन्छ नि, हामी सबैलाई थाहा छ हामीले कति धेरै वर्कसपहरू गऱ्यौँ होइन। Not about acting, म्युजिकमा पनि जस्तै कम्पोजिसन गर्दै जाँदा पनि हुन्छ नि, यो भयो यो भएन, कति मैले पनि पर्सनली हुन्छ नि गीत सुनाउँदाखेरि कति कुराहरू रिजेक्ट भएको छ त्यहाँ, त्यो मलाई थाहा छ। अनि त्यो फाइनल भएको सङहरू चाहिँ त्यही सुगन्धित चक्षुले जुन तपाईँले सुन्नुभयो, अनि त्यसपछि सपना र रहर कसको हुन्न र, अनि रित्तै रहने हो कि राग भन्ने तिनवटा गीत छ। सो यस्तो मिठो गीत बन्नुमा चाहिँ मलाई जहाँसम्म लाग्छ हाम्रो विवेक घिमिरे दाई होइन, गणेशदेव पाण्डे दाई, उहाँहरूको त्यो म्युजिकलाई बुझ्ने तरिका, त्यो म्युजिकलाई बुझ्ने तरिका त छँदैछ, तर सिनेमासँग रहेर सिनेमामा, यो सिनेमामा कस्तो खालको म्युजिक होइन, जस्तै अरू धेरै सिनेमाहरू बन्छन् नेपालमा होइन, तिनीहरूको आफ्नै म्युजिक जनरहरू छ, आफ्नै प्याटर्नहरू छ, तर चिनीकममा त्यो मिठास अनि सबै गीतहरू फेरि अकोस्टिक छ होइन, हामीले केही पनि इन्स्ट्रुमेन्टल कुराहरू अरू केही पनि एड गरेको छैन। अनि त्यो बाहेक चाहिँ अरू इमोसनल कुराहरू एज एन आर्टिस्ट त्यो मैले गाउने फर्महरू पनि अलिकति रिसर्च गरेर भनौँ न, बब डिलनहरूको गीतहरू अलिकति पहिलेदेखि सुन्थेँ, इन्सपिरेसन थियो त्यहाँबाट पनि आइरहेको थियो।
ओके।
अनि मेन श्रेय चाहिँ यस्तो मिठो बन्नुमा, राम्रो बन्नुमा त्यो टिम हुन्छ नि, त्यो डिरेक्टर, त्यो स्क्रिप्ट, त्यसले डिमान्ड गरेका चिजहरू, मिठा मिठा कुराहरू, त्यही चिजहरू एडप्ट गर्दाखेरि अनि म सुशील सुवेदी भन्ने जो लिरिसिस्ट हुनुहुन्छ नि, मेरो कजन हो ऊ चाहिँ, अनि उसँग बसेर म पहिलेदेखि मेरो आफ्नै भिडियोहरू पनि म बनाइरहेको हुन्छु, ट्राभलिङ भिडियोहरू छ, अनि उसँग कन्सल्ट गरेर अनि उसको लिरिक्सहरू एडप्ट गरेर अनि कम्पोज गरेर सिनेमा पछि मैले के भने भन्दाखेरि लिरिक्समा चाहिँ सुशील सुवेदी पनि हुनुपर्छ एज एन लिरिसिस्ट, किनभने मैले उसँग वर्ड्सहरू एडप्ट गरेको छु।
हजुर। सो
यो वर्कसप सर्ट टाइम पिरियडको भएको हुनाले मैले उसँग वर्ड्सहरू माग्नु पऱ्यो क्या, किन भन्दाखेरि हामीसँग अलिक लिमिटेड टाइम थियो है त्यतिखेर, असार साउन लाग्न आँटिरहेको थियो होइन, हामी वर्कसप पनि गरिरहेको थियौँ।
ओके।
त्यही भएर मिठो हुनुको खास कारण चाहिँ हाम्रो डिरेक्टर, हाम्रो टिम भनौँ न, डिरेक्सनमा बस्नुभएको टिमहरू नै हो। मेरो आफ्नो ठाउँमा त्यो कला त छँदैछ। Thank you.
Thank you so much तपाईँको यो मिठो आन्सरको लागि। अब मेरो अर्को साथीलाई सोध्छु है त। के अरे अब सूर्य त बाई प्रोफेसन डेन्टिस्ट पनि हो होइन, but at the same time अब यो एक्टिङ करियरमा पनि लागिराख्नु भएको छ, अनि यो चिनीकम रङकडाको पर्फर्मेन्स, तपाईँको पर्फर्मेन्सलाई पनि एकदमै सबैजनाले तारिफ गरिराख्नु भएको छ होइन, मोस्ट अफ जति पनि हेर्नुभएको दर्शकहरूले। सो फ्युचरमा जस्तो कि यस्तै अरू अपर्च्युनिटिजहरू आयो भने सिनेमाको लागि तपाईँ गर्नुहुन्छ कि गर्नुहुन्न, अथवा तपाईँको प्रोफेसनमै कमिटेड भएर लाग्नुहुन्छ?
अहिले यो अब एक वर्ष जति चाहिँ अलि, एक वर्ष नभए पनि एटलिस्ट 6 मन्थ्स जति चाहिँ गर्दिनँ होला, किनभने अब अहिले त यो हाम्रो यस्तो पेन्डेमिक छ, अनि प्लस त्यो इकोनोमिक क्राइसिस, क्लिनिक पनि अब सस्टेन गर्नु छ होइन, अनि यताउति दायाँ बायाँ गयो भनेदेखि मेरो क्लिनिक चाहिँ फेरि ऊ हुन्छ होइन, गोलमालै हुन्छ। सो अलिकति स्टेबल होस्, त्यही भएर पहिलाभन्दा अहिले त डबल ट्रिपल हार्डवर्कै एकदम धेरै गर्नुपर्ने छ कि, गरी पनि रहेको छु।
ओके।
अलिकति स्टेबल होस्, 6-7 मन्थ्स त लाग्छ, त्यस पछाडि चाहिँ राम्रो स्क्रिप्ट आयो भने why not.
Clinic establish गर्न त गाह्रो छैन होला क्या सूर्यलाई, राम्रै हुनुहुन्छ, यति राम्रै मान्छेले दाँत निकाल्दाखेरि जो पनि आइहाल्छ।
हो, एक्ज्याक्टली। सबैजना आएर मेरो दाँत निकालिदिनु।
त्यस्तो भनेर भन्दा पनि मान्छेलाई झन् डर हुँदो रहेछ, ए ल यङ डेन्टिस्ट अनि ए अब राम्री मान्छे भनेर, राम्री आफूले
अमेचर।
सर्जनहरूलाई पनि भरोसा हुँदैन रहेछ राम्रो।
आफूलाई राम्री त भन्दिनँ म होइन, Thank you. अनि झन् ए बिगारिदिने हो कि आउँदैन होला अब हुन्छ, त्यस्तो जस्तो इम्प्रेसन जाँदो रहेछ क्या। अनि क्लिनिकमा त्यही भएर म त्यस्तो धेरै बनेर जाँदा एकदम सिम्पल सिधा सादा भएर नै जान्छु अलिकति। हो।
ओके, अब सुशीलजीलाई
ए
सो सुशील, अघि हामीले कुरा निकालिहाल्यौँ होइन, तपाईँ क्यारेक्टरमा हुन्छ नि बस्नको लागि दुई दुई महिनासम्म नुहाउनु भएन हुन्छ नि, पुरा डिप क्यारेक्टरमा हुनुहुन्थ्यो, त्यो ननुहाउँदाखेरि सिक सिक लागेन तपाईँलाई?
कस्तो भन्दाखेरि मलाई मेरो त्यो नआउँदाखेरि मलाई म गनाएको छु भन्ने फिल भएको थिएन, तर मेरो वरिपरि सराउन्डिङ हुने मान्छेलाई
अनि हाम्रो नाकलाई चाहिँ
मलाई कहिले फिल भएन किन त्यतिखेर?
सराउन्डिङ हाम्रो त्यस्तो खासै सिन थिएन नि त, त्यही भएर रिहर्सल गर्नु परेन नि त, त्यही भएर नि हो।
ए ए ए तर तिम्रो नजिक नजिक त म हुन्थेँ त, तिमीलाई कति हेर्थेँ मैले के गरिरहेको छ भनेर। अनि मैले त उसको त्यो छ नि गाजा बाजा छ नि त्यो मुभी हेर्दाखेरि पनि ल तिमी भनेर थाहै थिएन क्या मलाई त, गाजा बाजाको
ए
त्यस्तो क्यारेक्टरमा।
त्यो केटा त्यो क्यारेक्टर चाहिँ जस तिमी भनेर थाहा थिएन। म त ओहो कस्तो जुन क्यारेक्टर पनि यस्तो खतरासँग गरिदिनु रहेछ भनेर। अनि त्यस पछाडि
त्यस्तो खतरा पनि होइन। अनि त्यही भनेको थियो नि के अरे नुहाएको थिएन भन्ने कुरा, नुहाएको पनि थिएन।
होइन खतरा छ
अनि ननुहाउँदाखेरि मेरो कपाल पनि लट्टा परिसकेको थियो कि, एकदमै डेडलक टाइपको। अनि मैले दाँत पनि माझेको थिएन,
ए दाँत पनि माझा थिएन, त्यो त अति भयो।
माझेको थिएन। त्यो प्रब्लम चाहिँ डेन्टिस्टलाई हुँदो रहेछ।
अनि त्यसपछि त्यस्तै त्यो कुरा मतलब म केही कुराको खोजीमा थिएँ त्यतिखेर होइन, फिल्ममा पनि केही कुरालाई खोजिरहेको छु, सायद त्यही भएर पनि मैले त्यो खोज्ने कुरालाई बढी ध्यान दिएको भएर चाहिँ मैले त्यो नुहाउन बिर्सेँ होइन, दाँत माझ्न बिर्सेँ। अनि धेरै गाह्रो त गाह्रो भयो मलाई, एकदम गनाउने होइन, राति सुत्दाखेरि गनाउने गाह्रो हुने त्यस्तो यस्तो भएको थियो।
ओके,
त्यसलाई के टाइपको एक्टिङ भनिन्छ? हामीलाई सिक्नु पऱ्यो नि, हामीलाई त केही आउँदैन राम्रोसँग।
के टाइपको आयो, के टाइपको एक्टिङ भनिन्छ?
त्यसलाई अलिक अलिक अलिक
लाइक आफू नै एकदम त्यो रियल लाइफमा त्यो क्यारेक्टरमा बसेर त्यो गर्नेलाई के भन्छ मेथड?
अलिकति मेथड भन्छ, मेथड त धेरै भास्ट हुन्छ होइन, अझै मेथडको लागि त अझै एक वर्ष नै जानुपर्छ, तर त्यति मेथड पनि भन्दैन, अलिअलि मेथड भनौँ।
ए ए ए एक वर्ष बा
ओके, लामो पनि भयो हाम्रो कुरा होइन, मैले अर्को प्रश्नहरू तपाईँलाई छोडिदिएँ। थोरै मैले प्रेमको कुरा गर्न चाहेँ।
हजुर
प्रेममा हुनुहुन्छ कि हुनुहुन्न? फेरि यो अडियन्सलाई एकदमै जिज्ञासाको प्रश्न क्या।
हजुर।
सुशीलजी तपाईँ हुनुहुन्छ कि हुनुहुन्न?
मतलब के फेरि फेरि सोध्नु, मैले बुझेन क्वेसन।
क्यारेक्टरमै हुनुहुन्छ उहाँ,
प्रेममा हुनुहुन्छ कि हुनुहुन्न भने, लभमा छ कि छैन कि?
प्रेममा छु, लभमा छु, अब कस्तो खालको लभ भन्ने अब तपाईँले अब एउटा गर्लफ्रेन्ड
प्रेमिकावाला के?
कस्तो क्वेसन सोध्नुहुन्छ है, दर्शकहरूलाई पनि भन्नै गाह्रो हुने कि।
अब म मेरो प्रश्न होइन, यो अडियन्सको हो कि, जिज्ञासा हुन्छ कि एकदमै।
म तपाईँको चस्मा मन पऱ्यो एकदम धेरै।
हामीले बुझ्यौँ, उहाँको त ब्रेकअप भएर रहेछ बिचरा।
प्रस्ताव हुनसक्छ तपाईँलाई।
तर म छु,
ओके, ब्रेकअप भए पनि म छु यसरी भन्नु पर्यो क्या।
तर म छु।
किनभने मलाई जस्तो लाग्छ लभ भनेर चाहिँ एकदम ब्युटिफुल फिलिङ हो होइन। अनि त्यो भन्दा कहिलेकाहीँ अर्को मान्छेसँग हुनसक्छ, कहिले आफ्नो फ्यामिलीसँग हुनसक्छ, कहिलेकाहीँ आफैसँग हुनसक्छ, विथ the self होइन।
ओके
हो
अनि त्यो माया भन्ने कुरा चाहिँ हुनु भनेको चाहिँ नराम्रो कुरा हो ए भने जस्तो लाग्दैन। इनफ्याक्ट मलाई माया गर्न जानेको मान्छेहरूले चाहिँ लाइफमा कस्तो ठुलो कुरा पनि जाने रहेछ जस्तो लाग्छ मलाई। त्यो पनि एउटा जान्नै पर्ने कुरा हो माया गर्नु पनि।
हो
ओके।
हो। अब यो पेन्डेमिकको टाइम छ होइन, अनि त्यसपछि अब नेचरले पनि हुन्छ नि हामीलाई एकदमै पछाडि बसेर एकचोटि सोच, सेल्फ केयर हुन्छ नि, सेल्फ लभ, सेल्फ डिसिप्लिनलाई डिस्कभर गर भनेर समय दिएको जस्तो लाग्छ होइन। सो एकदम सेल्फ लभ, सेल्फ केयरतिर चाहिँ म अलिकति ढकेलिरहेको छु। अब अर्को मेरो व्यक्तिगत लाइफको प्रेमको कुरा गर्न चाहनुहुन्छ भने चाहिँ I want है, तपाईँ दर्शकहरूलाई चाहिँ मेरो खोजी नीति गर्न आउनु होला, त्यसपछि हामी पपुलर भइन्छ कि होइन।
ल स्पाई राख्नु पऱ्यो, एउटा स्पाई हायर गर्नु पऱ्यो।
सो that ओ ल
अब हजुरको त प्रेमको चर्चा चलिरहेछ, मैले थाहा पाएअनुसार बजारमा होइन, अलिअलि के छ, बिहे कहिले हुँदैछ भन्नु पर्ला?
हो
कोसँग बिहे? को हो? म आफै कन्फ्युज भयो भने।
प्रेम छैन फेरि ब्रेकअप होला है आज।
प्रेम त हरेक कुरासँग छ नि, सबै चिजसँग छ प्रेम। अहिले तपाईँसँग नि छ मेरो प्रेम, उहाँहरूसँग छ होइन।
त्यो त आध्यात्मिकवाला भयो कि।
त्यो पनि छ, त्यो एउटा राइट टाइम आएपछि त्यो आफै एक्सप्लोर हुन्छ होइन। सो हामी त यहाँ एउटा सिनेमाको लागि आइरहेछौँ, एउटा सिनेमालाई प्रमोसन होस् भन्ने हिसाबले त्यो छ। अब दर्शकहरूले भनौँ न थाहा पाउनेहरूले थाहा पनि पाइसक्नु भयो होला होइन। सो त्यो कुरो राम्ररी एउटा फाइन ठाउँमा एउटा फाइन तरिकाले एक्सप्लोर भयो भने मलाई नै रमाइलो हुन्छ। जे होस् अहिलेलाई चाहिँ छ भनौँ न।
ओके, सबैजना प्रेममा हुनुहुन्छ यसको मतलब यो चिनीकम रङकडाले यस्तै प्रेम तपाईँहरूको पाओस् उहाँहरूसँग चलचित्रमा।
Thank you so much.
र एमाजोन प्राइममा चलचित्र रिलिज भएको छ। तपाईँले यदि अहिले त विदेशमा मात्रै हेर्न मिल्छ होइन, तपाईँ हेर्नु भएको छैन युके
UK र युएसमा
युके र युएस।
युएसमा जति पनि ठुलो पर्दाको दर्शक हुनुहुन्छ तपाईँ गएर चलचित्र हेर्न सक्नुहुन्छ।
जति पनि हजुर हजुर
हो
के छ अडियन्सलाई भन्नुपर्ने तपाईँहरूको तर्फबाट चाहिँ? मैले मेरो साइडबाट त भने होइन।
हजुर।
हामीले एकदमै मेहनत त सबैले गर्छन् होइन। अब खास अब सुशीललाई पनि मैले पहिल्यैदेखि काम गरेर देखिरहेको छु यही इन्डस्ट्रीमा, उसले धेरै लामो समय भइसक्यो। सौर्य ऊ एउटा न्यू कमर नै भनौँ न है सिनेमामा। अब हाम्रो अनुजी हुनुहुन्छ, उहाँले पनि त्यो नेसनल एक्टिङ कम्पिटिसनबाट विजेता भएर यहाँसम्म एउटा जर्नी पार गरेर आउनु भएको छ। सिनेमामा हामीले केही नयाँ तरिकाबाट सिनेमाको विषयवस्तुलाई उठाएका छौँ। हामी सबैले इन्डिभिजुअली धेरै मेहनत गरेर यो एक्टलाई, यो सिनेमालाई बाहिर निकालेका छौँ। सो मेरो रिक्वेस्ट चाहिँ त्यही हो, बाहिर युके युएसमा बस्नुहुने जति पनि अडियन्सहरूले यो प्रोग्राम हेर्दै हुनुहुन्छ, एकचोटि भए पनि एटलिस्ट एमाजोन प्राइम मार्फत होइन यो सिनेमा हेरिदिनु भयो र राम्रो मात्रै लाग्नुपर्छ भन्ने छैन कि कतिपय हजुर अनेस्टली भन्नुभयो भने सायद हाम्रो मेकर्सहरूलाई होइन, हाम्रो फिल्म युनिटलाई चाहिँ फेरि अर्को यस्तै इन्ट्रेस्टिङ, यही होइन यस्तै अरू नै इन्ट्रेस्टिङ सब्जेक्टहरूमा सिनेमा बनाएर फेरि इन्टरनेसनली जाने एउटा चाहिँ ऊर्जा प्रदान गर्नेछ सायद।
अडियन्स काम जस्तो गरेको छ जस्तै तपाईँले दिन सक्नुहुन्छ।
त्यही भएर एकचोटि चाहिँ सबैले युएस र युकेमा हुने,
हुन्छ, पछि नेपालमा पनि आउला।
हजुर नेपालमा पनि डेफिनेटली अब चाँडै आउला हामी आशा गरौँ। त्यो एकचोटि चाहिँ हेरिदिनु होला चिनीकम।
ओके,
हजुर
हो, उहाँले त हाम्रो आन्सर एकमुष्ट दिनुभएको जस्तो लाग्यो होइन, हामी बोल्नुपर्छ?
आइजन आइजन हो।
बोल्दिनँ, थप्दिनँ त्यही।
हजुर, त्यही नै हो कुरा। हजुर, चिनीकम रङकडा आफ्टर 3 इयर्स होइन आएको छ, फाइनली रिलिज भयो। सबैजना दर्शकहरूलाई चाहिँ हेर्न आग्रह गर्छु। नयाँ ढङ्गको रेगुलर चलिरहेको सिनेमाभन्दा चाहिँ अलिकति फरक किसिमको सिनेमा बनेको छ। सबैजनाको एकदमै मेहनत छ। पोस्ट प्रोडक्सनको काममा झन् कति धेरै मेहनत गर्नुभएको छ होइन, गोविन्द सर, विवेक सर होइन, सबैजना ठुलो टिम, उहाँहरूले चाहिँ एकदमै डिपली एकदम डेडिकेटेड भएर होइन हाम्रो काम अगाडि आउनुपर्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले सिनेमा निकाल्नु भएको छ होइन। र हाम्रो तर्फबाट पनि त्यो किसिमको एफोर्ट हामीले दिने कोसिस गरेका छौँ। सो हाम्रो कामलाई कस्तो लाग्छ होइन, यो नयाँ कथा तपाईँहरूलाई कस्तो लाग्छ एकचोटि पढिदिनुहोस्, सुनिदिनुहोस्, हेरिदिनुहोस् होइन, त्यसपछि हामीलाई प्रतिक्रिया दिनुहोला। So we are expecting a lot from दर्शकहरूको तर्फबाट। सो हेर्नु होला, एमाजोन प्राइममा अभाइलेबल छ युके र युएसमा। नेपालमा पनि चाँडै ल्याउने चाहिँ तर्खर छ, योजना भइरहेछ। हस्, thank you.
okay, सौरजको
म पनि अब एक्ज्याक्टली त्यही कुरा कपी पेस्ट भनौँ होइन, अनि तर एक्स्ट्रा चाहिँ नेपाली मुभी इन्डस्ट्री चाहिँ एकदम माथि उठ्नु जरुरी छ।
प्लेगरिजम
नेपाली मुभी इन्डस्ट्री मात्र होइन, नेपालको सबै सेक्टर छ, किनभने अब चाहिँ हामी हरेक कुरामा इन्डिपेन्डेन्ट हुनुपर्ने जरुरी छ। हामीलाई यो कोरोनाले पनि धेरै कुरा सिकाएको छ होइन।
हो,
अनि हामी विदेशी फिल्म अफकोर्स ल क्वालिटी वाइज कति धेरै कुरामा उनीहरू डेभलप छन् हामीभन्दा होइन। अब धेरै कुराहरू उनीहरूले हामीभन्दा बेटर देला अरे, तर हाम्रो दर्शकले हाम्रो फिल्म हेरेन भने, चलेन भने झन् त्यो मोटिभेसनै आउँदैन कि, मेकरहरूलाई पनि मोटिभेसन आउँदैन, नयाँ नयाँ राम्रो मुभी बनाउनै गाह्रो हुन्छ कि।
ट्रु
सो हामीले चाहिँ अब अरू कुरा ए योभन्दा यो राम्रो छ यस्तो भनेर सोच्दा पनि अब चाहिँ हामीले आफ्नो देशको कुराहरूलाई चाहिँ माया गर्नुपर्छ है भनेर, किनभने जेन्युन सजेसनहरू होइन, जेन्युन अब त्यो एउटा क्रिटिकल रिभ्यूहरूबाट नै त हो भने सिक्ने हुन्छ नि, मेकर्सहरूले पनि सिक्ने, इभन हामी एक्टर्सहरूले पनि सिक्ने।
हो, ट्रु ट्रु ट्रु
अनि मलाई चाहिँ मुभी इन्डस्ट्री मात्र होइन, अब चाहिँ हामी एकदम सबै कुरामा चाहिँ नेपाललाई एकदम माया मान्नु जरुरी छ। अनि नयाँभन्दा नयाँ न्यु कमर्सहरू चाहिँ मुभी इन्डस्ट्रीमा आउनुहोस्, यो एक्टिङलाई पनि एकदम पोजिटिभली हेरिदिनुहोस्, एक्टर्सहरूलाई पनि कलाकारिता यो क्षेत्रलाई पनि सम्मान गरिदिनुहोस् भनेर भन्न चाहन्छु। किनभने म आफै पनि यो इन्डस्ट्रीमा नआउँदासम्म म आफै पनि हेर्दिनँ थिएँ होइन। अब आइसके पछाडि बल्ल थाहा हुँदो रहेछ कि मेहनत दुःख, ओहो मुभीमा हेर्न कस्तो सजिलो हुन्छ, एउटा सिन हेर्नलाई अनि कमेन्ट गर्नलाई कस्तो सजिलो हुन्छ।
हो
म पनि पहिला पहिला हाँस्थेँ, मलाई याद छ, अब I still feel bad कि ए अहिले आएर चाहिँ अब विथ अब एज चाहिँ अलिकति मच्युरिटी पनि आउँछ नि त मान्छेमा। अब ममा पनि डेफिनेटली त्यो मच्युरिटी आएको छ, अनि धेरै कुराहरू पहिलाभन्दा धेरै बुझ्ने भएको छु। अनि हेर्दाखेरि चाहिँ आफैहरू आउन थालिसके पछाडि चाहिँ माया बढ्न थाल्छ कि।
हो।
सो नयाँभन्दा नयाँ ट्यालेन्टहरू चाहिँ अझ आउनुहोस् भन्छु म। अनि हेरिदिनुहोस्, माया गरिराख्नु भएकोले माया गरिराखिदिनुहोस्, अनि नयाँहरूले पनि हेरिदिनुहोस्, त्यति नै भन्छु।
स्किल सिकेर आउनु पऱ्यो अलिअलि भए पनि।
हो, होस् के हो।
ओके सुशीलजी,
मेरो पनि सेम त्यही हो, सबै म पनि आर्टिस्ट हो, उहाँहरू पनि आर्टिस्ट हो होइन। उहाँले त्यसमै सबै समेटेर आइसक्यो होइन। म के भन्छु भने अहिले अब यस्तो कोरोनाले सबैलाई गाह्रो भइरहेछ। मुभी भनेको इन्टरटेनको लागि हो, मनोरञ्जनको लागि हो। हामीले अलिकति केही प्रयास गरेका छौँ दर्शकहरूलाई इन्टरटेन गर्नलाई। अनि त्यही हो, हजुरहरूलाई बोर लागेको बेलामा कुनै दिन टाइम मिल्यो भने होइन हेरिदिनु होला। र हामी फेरि हेरिसकेपछि हामीलाई कस्तो हुन्छ भन्दाखेरि एक्टरहरूको काम नै त्यही हो नि त। दर्शकहरूले हेरिदिनु भयो, कमेन्ट गरिदिनु भयो भने मात्रै हामीले अब फेरि नयाँ आउने टाइममा चाहिँ हामीले केही नयाँ कुरा दिन सक्छौँ। हेर्नु नै भएन भने चाहिँ हामी पनि हुन्छ नि न्युट्रल भएर बस्छौँ फेरि। त्यही भएर हेरिदिनुहोस्, जस्तो राम्रो लाग्छ राम्रो लाग्छ नराम्रो लाग्छ भनिदिनुहोस् होइन।
प्रतिक्रिया दिनुहोस्।
अनि त्यो तपाईँहरूकै लागि गरेको, हामीले अडियन्सकै लागि गरेको हो।
हो,
र एकचोटि हेरेर प्रतिक्रिया चाहिँ दिनु होला।
ओके, चलचित्र सफलताको धेरै धेरै शुभकामना तपाईँहरूको
Thank you,
thank you so much.
टिमलाई विशेष गरेर। Thank you so much तपाईँलाई ठुलो पर्दाको लागि।
thank you so much.
Thank you so much.